थोरै कुरा त बाँकी छ। अब अन्तिममा यो चुनावको कुरा सिद्धियो। यो चुनावको कुरा किन सिद्धियो भन्दा हामी एउटा राजनीतिक प्रोसेस र प्रक्रियामा हामी गइसक्यौँ, कुरा के हो भन्दा हामी जेट प्लेनमा चढिसक्यौँ। अलि छिटो पुगिएला ढिलो पुगिएला भन्ने त्यो दोस्रो कुरा हो। हामी यात्रामा टिकट काटेर लगाइसक्यौँ है, लगाइसक्यौँ, सिस्टममा हामी गइसक्यौँ। अहिले हिजोको दिनमा हामी के थियो भन्दाखेरि क्रिस्चियनहरूलाई तपाईँको चाहिँ यिनीहरूले राजनीति बुझ्या छैनन्, देश बुझ्या छैनन्, अनि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ केही जानेका छैनन्। किन भन्थे भन्दा राजनीतिक कुरोमा हामी अगाडि सर्नु हुँदैन भनेर सर्दैनथ्यौँ। अब अभियानै हामीले चलाउनु पर्छ, एक चर्च एक नेता जिन्दाबाद भन्नुपर्छ क्या। एउटा चर्चमा एउटा नेता हुनुपर्छ क्या। हाम्रो पास्टरले राजनीति गर्ने नगर्ने कुरा तपाईँको चाहिँ पास्टरको आफ्नो विवेकमा छोडिदिनुहोस्। बाइबल पढेर कस्तो बुझ्नु भएको छ, म राजनीति गर्ने दर्शन प्रभुले दिनुभयो भन्नुभयो भने पनि स्वागत छ, भन्नु भएन भने पनि आफ्नो चर्चमा एउटा राजनीतिक मान्छे तपाईँको त्यो चर्चमा बनाउनुहोस्। तपाईँको चर्चमा केही समस्या होइन, फलानु नेता त त्यो चर्चको पो हो भन्छ, टाढैबाट जयमसी गर्छ, हिँड्छ, टाढैबाट हिँड्छ क्या। अहिले त के छ भन्दा सानो कुरो परे पनि कुदाकुद एउटा नेता घरमा जानु पर्यो, अनि त्यहाँबाट के गर्छ भन्दाखेरि यी यिनीहरू क्रिस्चियनहरू के हो र केही जान्दैन, अब कति जान्दा रहेछन् अब देख्दै जान्छन् क्या, अब कति जान्दा रहेछन् देख्दै जान्छन्। अब अर्को कुरो हो, महासचिवज्यू म छोटो बोल्छु है, माफ गर्नुहोस्, अब के गर्नु त, विद्वान हुन नि गाह्रो छ क्या उहाँलाई, पर्खिनै पर्यो। अब तपाईँको म के भन्न चाहन्छु भन्दा देश कता जाँदै रहेछ तपाईँहरूले बुझ्नुपर्छ कि यो भरतपुरको घटनाले गर्दाखेरि म कपी गर्न त चाहन्न, मेरो छोरीले जिते प्रसन्न हुन्थे। ए बाबा हुन यो के रे, यो के भन्छ कि यो वन झाँक्री पो हो कि जस्तो लाग्छ कि मलाई। त्यो के उतातिर त्यो सिन्धुपाल्चोकको एउटा बल झाँक्री चाहिँ कालो बोको खाँदा प्रसन्न हुन्छ अरे, त्यस कालो बोकाको रगत खाँदा 17,000को रगत खाँदा नि प्रसन्न नभएको कस्तो खालको यो चाहिँ तपाईँको चाहिँ यो कस्तो खालको चाहिँ वन झाँक्री रहेछ कि यो। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ हामीले भन्ने कुरा के हो भन्दाखेरि तपाईँले एउटा कुरो ख्याल गरिराख्नुहोस्, बुझिराख्नुहोस्। म चुनावी मैदानमा उत्रेपछि मैले बोल्न डराउनु किन पर्दैन भन्दाखेरि म सत्य कुरा बोलिरहेको छु। मैले त एक दिन यस्तो सार्वजनिक गर्छु कि मलाई लिखित रूपमा लेखेर दिएको कुरा चाहिँ यो कुरा पुरा नभए भएर मैले चाहिँ यो गरे हो भन्छु। किन भन्दाखेरि मैले केही व्यक्तिगत मागेको छैन, मेरो समुदायको लागि मैले त भनेको थिएँ नि त त्यतिखेरै पनि। त्यसले गर्दा म ढुक्क छु। र अर्को कुरो के हो भन्दाखेरि तपाईँले यो कुरा बुझ्नुपर्छ कि पार्वती शाहले टिकट किन नपाएको। पार्वती शाह शेरबहादुर देउवाको छोरी भइदिएको भए रेणु मेयर हुन्थिन्, पार्वती शाह उपमेयर हुन्थिन्। पार्वती शाहलाई टिकट किन नदिया त? ऊ शेरबहादुरको छोरी नभएर नदिया त हो नि, थाहा छ है तपाईँहरूलाई। रेणु दाहाल दोहोरिनु हुँदा पार्वती शाह किन नदोहोरिएको मेरो प्रश्न। मैले काङ्ग्रेसको नेतालाई फोन गरेर भने पार्वती शाहलाई किन नदोहोऱ्याएको? रेणु दाहाललाई दोहोऱ्याउँदाखेरि पार्वती शाहलाई दोहोऱ्याउँदाखेरि के अपराध हुन्थ्यो त? हेर्नुहोस् है, छोरी हुँदैमा तपाईँको चाहिँ यो सारा पृथ्वी सारा शक्ति ध्वास्त पारेर अनि तपाईँको चाहिँ राजनीति गर्नुपर्ने। खेम प्रसाईलाई जिताउनुहोस् मैले भनेको छु, मेरो भान्जो न भतिजो, मेरो कोही होइन, यति मात्रै हो। हाम्रो एउटा चाहिँ ख्रिस्टको जन हो, सामाजिक एकता पार्टीको चाहिँ एउटा चाहिँ लिडर हो। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी सधैँभरि अरूको झोला बोक्ने मात्रै हौँ। हाम्रो काका मामा फुवाजु कोही पनि छैनन्, प्रचण्ड माधव नेपाल केपी ओली हाम्रो कोही पर्दैनन्। तपाईँहरूले त्यो नचिताए नि हुन्छ। अहिले यहाँ ठाउँ ठाउँमा के भइरहेछ भन्दाखेरि सामाजिक एकता पार्टीले अभियान चलाइसकेपछि चर्च के धेरै क्रिस्चियनलाई चाहिँ टिकट दिएको कुरा सुन्यो, ठाउँ ठाउँमा चर्चलाई चाहिँ पैसा बाँडेको सुन्यो। हिजो त्यहाँ आएर 6-6 लाख पैसा चाहिँ बाह्रमा बाँडियो र यतिवटा चर्चले लिए, के गर्ने होला हामी भन्नुभएको थियो। मैले लिनुहोस्, तर भोट चाहिँ त्यस्तो पहिलेको चुनावको यो कट्यो है, अर्को चुनावलाई दिउँला भन्नु। भरतपुर नगरपालिकामा कसैले पैसा बाँड्छ चर्चको नाउँमा व्यक्तिगत नलिनुहोस्, चर्चलाई पैसा दिन्छन् भने लिनुहोस्, तर पहिलाको वर्षमा कट्यो, अब अर्को वर्ष सोचौँला भन्नुहोस्, भोट नदिनुहोस्, भोट नदिनुहोस्, कसैलाई पनि भोट नदिनुहोस्। भोट चाहिँ गिटार चिन्हमा सामाजिक एकता पार्टीलाई नै दिनुहोस्। त्यसको दुईटा महत्त्वपूर्ण अर्थ के हुन्छ भन्दा तपाईँ ती भ्रष्टाचारीहरूको पक्षमा उभिनुहुन्न, सत्यको पक्षमा उभिएको चाहिँ प्रमाण हुन्छ सामाजिक एकता पार्टीमा तपाईँले भोट हाल्नु भनेको। त्यसले गर्दाखेरि म सम्पूर्ण भरतपुरवासी, मेरो दाजुभाइ दिदीबहिनी, पास्टर अगुवा सबैलाई हामीले यो देशलाई अब हामीले समृद्ध बनाउनु पर्छ। त्यो बनाउनलाई तपाईँको र मेरो धेरै ठुलो भूमिका छ र त्यसमा सामाजिक एकता पार्टीले अब एउटा अन्तिम है भएको भन्दा अब दोस्रो अन्तिम सम्झेँ मैले त फेरि। सामाजिक एकता पार्टीले यो चुनाव 30 गते र 31 गते सिद्धिएपछि पहिलो हप्ताबाटै हामी प्रदेश र यो सङ्घको चुनावलाई 77 जिल्लामा हामी पुग्छौँ। 165वटा क्षेत्रमा प्रत्यक्ष पनि समानुपातिक पनि दिन्छौँ, तयार गर्छौँ। हामी 9 महिना 6 महिना नि कुर्दैनौँ कि 3 महिनाभित्र हाम्रो सबै उम्मेदवारहरू खेमप्रसाई जस्तो चाहिँ खतासता लाएर म त हजुर फलानु क्षेत्रको मान्ने भन्दै हिँड्न थाल्नुहुन्छ। अब त्यो पहिला पहिला काँक्रा फलेन भने हाम्रो गाउँघरमा खोया झुन्ने आउँथ्यो क्या। साँच्चै भने मैले पहिला पहिला काँक्रा फलेन भनेदेखि तपाईँको चाहिँ रुखमा खोयाहरू झुन्ड्याइ राखिदिन्थ्यो। किन भनेको चाहिँ त्यो काँक्रा फल्थ्यो अरे खोया झुन्ड्याएपछि चाहिँ त्यसको चाहिँ साइकोलोजी होला नि त त्यसको। अब म त कृषि सम्बन्धीको विज्ञ परिनँ, त्यसले गर्दा मैले देखाएको कुरो भने। अब हाम्रो 165 नै क्षेत्रमा प्रत्यक्षको मान्ने फलानु भनेर खदा लाएर हिँड्न थाल्छौँ हामी त। समानुपातिकको फलानु, फलानु प्रदेशको फलानु, वडादेखिको गाउँपालिका, नगरपालिका, महानगर सबैमा कमिटी बनाएर हामी सत्यको कुरा बोल्दै जान्छौँ, उहाँहरूलाई कन्भिन्स गर्छौँ। हामी त्यतिकै भोट दिनुहोस् भन्दैनौँ, नीति सिद्धान्त विचार र यो देशलाई समृद्ध बनाउनको लागि अब तपाईँको र मेरो भूमिका छ। यो सामाजिक एकता पार्टी चाहिँ मेरै लागि हो, सामाजिक एकता पार्टी चाहिँ हाम्रै लागि हो। सामाजिक एकता पार्टी चाहिँ अब यसमा मैले भोट हालिनँ, यसलाई मैले प्रार्थना गरिनँ, यो सामाजिक एकता पार्टीलाई मैले सहयोग गरिनँ भने मैले मेरै अधिकारलाई चाहिँ कुण्ठित गरिरहेको हुन्छु भन्ने खालको तपाईँको चाहिँ वातावरण हामीले जब देशभर सिर्जना गर्छौँ, भोट दिनुहोस् न भनिरहनु पर्दैन। अब एउटा कुरो भनेर अन्त गर्छु म, हजुर यो चाहिँ अन्तिम, ल यो चाहिँ तपाईँको अन्तिम। मेरो चाहिँ कस्तो छ भन्दा अन्तिम पनि 3-4वटा 5वटासम्म हुन्छ, 5वटासम्म हुन्छ। त्यसले गर्दाखेरि अब एउटै कुरो के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँले देशभरमा टिकटक हेर्नु भएको छ नि, टिकटक कतिजनाले हेर्नु भएको छ? हात ठड्याइदिनुहोस् त एकचोटि, मेरो पनि मनको चित्त बुझोस्। ल हेर, सबभन्दा बढी हेर्नेले हातै ठड्याउँदैन नि। अनि यहाँ सुन्नुहोस् है, त्यो टिकटकले यस्तो बनाइदियो कि तपाईँको चाहिँ त्यहाँ त्यो कसैले कर लाएर यो टिकटकमा तैँले नाचिनस् भने, गीत गाइनस् भने, तैँले बोलिनस् भने तेरो नागरिकता खारेज हुन्छ, तँलाई चाहिँ देश निकाला गर्छु कसैले भने होइन नि। यहाँ त तपाईँको 5 वर्षको नानीदेखि 100 वर्षको बुढीसम्म बाटोमा बुढाबुढी तपाईँको चाहिँ नाचेका छन्, तपाईँको चाहिँ गएको छन्, त्यहाँ हात के अरे भाँडा माझ्दा माझ्दै पनि टिकटक बनाएको छन्, नाचेका छन्, बसको छतमा पनि टिकटक बनाएका छन्, घाँस काट्न जाँदा पनि टिकटक बनाएका छन्, यहाँ भैँस सफा गर्दा पनि टिकटक बनाएका छन्। यो के त भन्दाखेरि यस्तो खालको कार्यक्रम ल्याइदियो कि टिकटकले चाहिँ त्यो टिकटकमा मैले गरिनँ भनेदेखि तपाईँको चाहिँ म त पछाडि पर्छु भने जस्तो त्यो स्फूर्त रूपले क्या हतार हतार भात खाएर हात धोएर टिकटक बनाउनु छतमा जान्छन् क्या।
कसैले कर लाएर निर्देशन गरेर बनाएको त होइन नि त्यो टिकटक हो त, स्फूर्त रूपले बनाउँछन्। किन भन्दाखेरि यो उसको चाहना अवस्था हेर्नुहोस् है, यो सबै कुरालाई बुझेर के गरिदियो भन्दाखेरि चाहिँ अब यो टिकटकमा यो तपाईँको चाहिँ टिकटकमा चाहिँ मैले चाहिँ काहीँ न काहीँ केही गर्न पाएँ म भाइरल हुन्थेँ भने जस्तो खालको क्या। अनि त्यसले गर्दाखेरि सिद्धियो एकैछिन, म ठ्याक्कै पुर्याउँछु, तपाईँ चिन्ता लिनु पर्दैन, यत्रो तपाईँको राष्ट्रै हाँक्न लागेको हामी दाजुभाइ मिलेर। त्यसले गर्दाखेरि म ठ्याक्कै टाइम हेरेको छु। त्यसले गर्दाखेरि अब तपाईँको है कहिले काहीँ त मलाई त टिकटक बनाउँ बनाउँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब सामाजिक एकता पार्टीको यस्तो कार्यक्रम आउँछ कि तपाईँको चाहिँ अभियान हामी यो चुनाव सिद्धिन साथै हामीले मैले वरिष्ठ उपाध्यक्षज्यूलाई पनि भनेको छु, महासचिवज्यूसँग पनि सल्लाह भएको छ, हामी यहाँ 4 दिन जतिको मिटिङ बसेर यस्तो योजना ल्याउँछौँ कि तपाईँको प्रत्येक अल्पसङ्ख्यक, प्रत्येक धर्मनिरपेक्षताको पक्षधर, मानवाधिकारका पक्षधर जति सामाजिक एकता पार्टी, सामाजिक एकता पार्टी, गिटार चिन्ह, टर्चलाइट चिन्ह भन्दै उफ्रिने हामी कार्यक्रम ल्याउँछौँ। ल दादा, त्यहाँबाट त हामीले कसैलाई कर लाउन नि परेन, कसलाई तपाईँको चाहिँ जबरजस्ती यो बोकेर हिँड्न पनि भन्नु परेन। तपाईँको चाहिँ यो अभियान अब हामी ल्याउँछौँ कि यो हाम्रै लागि हो, हाम्रै पक्षमा हो। अब यो चाहिँ साँच्चैको अन्तिम हो है, सुन्नुहोस्, एउटा अन्तिम। अब 77 जिल्लामा मानवाधिकारको संरक्षण एउटा हाम्रो चाहिँ टिम बन्दैछ, यो पार्टीको विभाग। त्यो पार्टीले अब हाम्रो क्रिस्चियन समुदायमाथि अब अल्पसङ्ख्यक मुस्लिम, किराँत, बुद्धिस्ट लगायतका चाहिँ अल्पसङ्ख्यकहरूमाथि, गरिबहरूमाथि, एकल महिलाहरूमाथि कोही अन्याय परेको थाहा पाउँदाखेरि 12 घन्टाभित्र हाम्रो मान्छे चाहिँ त्यो ठाउँमा पुगेर उद्धार गर्ने र त्यसको पक्षमा देशव्यापी आँधीबेरी सिर्जना गर्ने काम हामी सामाजिक एकता पार्टीले गर्छौँ। त्यसले गर्दाखेरि यो हाम्रो लागि रहेछ सामाजिक एकता पार्टी, यो त गरिबको लागि रहेछ, दलितको लागि रहेछ, हामी एकल महिलाको लागि रहेछ, हामी त सारा विहीनहरूको लागि रहेछ। यो सामाजिक पार्टीमा नलाग्ने त मान्छे त टाइट भन्ने बनाएर हामी चाहिँ त्यो कार्यक्रम ल्याउँछौँ, त्यो काम गर्छौँ। अर्को एउटा अन्तिम रहेछ है, अर्को एउटा अन्तिम चाहिँ के रहेछ भन्दाखेरि अब सुन्नु, सिद्धिसक्यो, अब त यो सिद्धियो भन्ने नि भयो। त्यसले गर्दाखेरि अहिले धेरै संस्थाहरू सङ्घ संस्था ऐन अन्तर्गत नै दर्ता भएको संस्थाहरूको चाहिँ धार्मिक नाम जोडिएको कारण धेरै क्रिस्चियन समुदाय र आइएनजिओ एनजिओहरूको चाहिँ एनजिओ आइएनजिओहरूको चाहिँ धेरै परियोजनाहरू चाहिँ रोकिएको छ। त्यसलाई यथा शीघ्र हामी अभियान बनाएर के गर्छौँ भन्दा समाज कल्याण परिषद, समाज कल्याण मन्त्रालयलाई खुलेर यसको विषयमा बहस गरेर चाहिँ त्यो परियोजनाहरू स्वीकृत गराउँछौँ। यहाँ सबै सङ्घ संस्था र एनजिओ आइएनजिओहरूको पक्षमा, जसले सामाजिक न्यायको पक्षमा काम गरेका छ त्यसको पक्षमा हामी उभिन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क यहाँनिर तपाईँहरूलाई फेरि अनुरोध गर्न चाहेँ, अन्तिममा खेम प्रसाईजी र तपाईँको चाहिँ हाम्रो चाहिँ सञ्जीव घिमिरे, अनि कहाँ भाइ भने तपाईँको सञ्जीव घिमिरेलाई अत्याधिक मतले तपाईँहरूले विजय गराउन, गिटार चिन्हमा छाप लाउन म अनुरोध गर्छु। यो ठाउँलाई विकास गर्नको लागि उहाँहरूलाई हेरिरहनु पर्दैन, हाम्रा टिम, केन्द्रीय टिमले।